हात दुखेको छ? कसरी लड्यो? हजुर?
5-6 महिनामा बच्चाहरू उभिँदाखेरि बच्चाहरूको लोडले चाहिँ सबैजना घोटिएर लड्दाखेरि चाहिँ प्रायःको मुखमा, नाकमा र अगाडिको फेसमा असर पर्ने कारण चाहिँ
के भन्न चाहनुहुन्छ एउटा अभिभावकको नाताले?
स्कुल व्यवस्थापनले पनि खासै कमजोर त अब त्यो बनाउँदाखेरि हेर्नुपर्ने कुरा हो होइन। अब सबैको उपचार राम्रो गरोस्, स्कुल व्यवस्थापनले के गर्नुपर्ने आफ्नो तवरले गरोस् होइन, हामीले गर्नुपर्ने कुरा पनि हामीले गरिरहेको छौँ, सहयोगी भएको
जस्तो यस्तो अवस्था हुँदा त बच्चाहरू जुन स्कुल पठाइन्छ सुरक्षित भएन नि होइन, जुन हिसाबको मापदण्ड पुरा गर्नुपर्ने हो एउटा स्कुलले त्यो नगरेको पाइयो।
त्यो कुरो त हामी अभिभावकले भन्दाखेरि स्कुलको पूर्ण रूपले गल्ती, किनकि हामीले दिनभरिको बच्चा त स्कुलमा छोड्ने हो नि त होइन। तर स्कुलले पनि भवितव्यको केसलाई त हेर्न सक्दैन, तर आफूले गर्नुपर्ने जिम्मेवारी चाहिँ पुरा गरोस्।
तपाईँको कतिवटा बच्चा? के
एउटा किस्टी, एउटा कृष्ण।
ए, कति क्लासमा पढ्ने?
एउटा 5मा, एउटा 2मा।
कसरी के भएको रहेछ तपाईँले चाहिँ के थाहा पाउनु?
तपाईँको अब जस्तो यो सानो यो भरेङ हुन्छ नि रेलिङ, त्यो रेलिङ चाहिँ भत्केर तल झरेको रहेछ।
धेरै चोट लागेको छ बच्चालाई?
लागेको छ, हातै भाँच्नु आएको छ, खै भाँच्यो है कि अब बाँधेको छ ब्यान्डेज छोराको चाहिँ, छोरीको चाहिँ यहाँ टोटल लडेको छ, यहाँबाट लडेको छ।
अहिले चाहिँ के उपचार भइरहेको छ?
भित्र लगेको सिजन गर्नुले ल्याएको छैन अहिलेसम्म।
ल्याएको छैन। के नाम हो तपाईँको?
मेरो बुद्धिबहादुर।
हजुर?
बुद्धिबहादुर तामाङ।
हजुर। खास त्यहाँ स्कुलमा यो जुन जसरी त्यो रेलिङ झऱ्यो भन्नुभयो नि, बाहिर निकालेको बरन्डा निकालेको थियो होला, त्यही झरेको होला होइन? के कसरी के भएको खास?
सबैजना माथि आएको थियो अनि झरेको।
के गर्नलाई माथि गएको थियो खास?
त्यो प्रोग्राम हुन लागिरहेको थियो फुटबलको, अनि त्यहाँ माथि तलबाट लाग्छ भनेर माथि आएको सबैजना।
ए, माथि हेर्न चाहिँ गएको अनि लड्यो। अनि के बेसकै चोट लागेको छ नानीलाई? हजुर, अलिअलि लागेको छ, दुखेको छ? ए।
यो एउटा सङ्केत मात्रै हुन सक्छ, किनभने यस्तै अन्य धेरै विद्यालयहरू, अझ कति विद्यालयहरू त अन्य प्रयोजनको लागि बनेका भवनहरूमा विद्यालय सञ्चालन भएका छन्। यस्ता खालका घटनाहरू अब नदोहोरिउन् भन्नका लागि विद्यालय जुन परिवार लगायत सम्पूर्णले चाहिँ अब विशेष ध्यान दिनुपर्ने अवस्था छ र सँगसँगै अभिभावकहरूले पनि आफूले जुन पढाउन पठाइरहेका आफ्ना सन्तान अध्ययनको लागि पठाएको विद्यालयहरूको संरचना, भौतिक संरचना कस्तो छ भन्ने विषयमा पनि विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ।